आदरणीय दर्शकवृन्द नमस्कार। हामी A1 Nepal टेलिभिजनको विशेष कुराकानीमा छौँ। आज हामी अत्यन्त फरक विषयमा कुराकानी गर्न गइरहेका छौँ। हाम्रो कुराकानीको विषय हुनेछ गैर आवासीय नेपालीहरूले आफ्नो देशमा केही गरौँ भन्ने उद्देश्यका साथ स्थापना गरेको एनआरएन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट लिमिटेड भन्ने कम्पनीको विषयमा हामी आज बृहत छलफल गर्न गइरहेका छौँ। यसमा एनआरएनहरूले अथवा सर्वसाधारण नेपालीहरूले यसमा कसरी लगानी गर्न सक्छन् र यो कस्तो किसिमको कम्पनी हो, यसमा के कस्ता किसिमका मौकाहरू, अपर्च्युनिटिजहरू छन् भन्ने विषयमा हामी छलफल गर्नेछौँ। त्यसको लागि हाम्रो यो जुम प्लेटफर्म मार्फत हामीसँग उपस्थित हुनुहुन्छ एनआरएन इन्फ्रास्ट्रक्चर लिमिटेडकी सिइओ उषा खतिवडाज्यू, त्यस्तै सानी सेक्युरिटी एउटा ब्रोकर कम्पनी हो, त्यसको तर्फबाट हामीसँग प्रतिनिधित्व गर्दै सन्तोष पौडेल सर हुनुहुन्छ।
नमस्कार।
त्यस्तै इजरायलमा रहनुभएका एनआरएनका प्रतिनिधिहरू हुनुहुन्छ, त्यस्तै अरू साथीहरू पनि यहाँ हुनुहुन्छ। हामी क्रमशः उहाँहरूको जिज्ञासा, कार्यक्रमका दौरानमा आउने जिज्ञासाहरूलाई हामीले निर्मूल पार्ने प्रयास गर्नेछौँ। सर्वप्रथम म परिचयबाट सुरु गर्छु। उषा खतिवडाज्यू, आफ्नो परिचय दिनुहोला।
नमस्कार, म उषा खतिवडा। म चाहिँ एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेड कम्पनीमा हाल सिइओको रूपमा कार्यरत रहेको छु र यो कम्पनीको स्टार्टिङ फेजदेखि 2012, 2069 साल भदौमा हामीले इस्टाब्लिस गरेको कम्पनी, त्यो बेलादेखि नै म यो कम्पनीसँग चाहिँ आबद्ध रहेको छु। र मेरो ब्याकग्राउन्डको कुरा गर्नु पर्दाखेरि चाहिँ म पिएचडी स्कलर रहेको छु भनेदेखि विदेशका विभिन्न ठाउँहरूमा नेपालको प्रतिनिधित्व गर्दै विभिन्न सम्मेलनहरू, स्पेसली हाइड्रो सेक्टरको प्रतिनिधित्व गर्दै त्यहाँ एज ए इन्टरनेसनल स्पिकर पनि सहभागी भएको छु। जस्तै अमेरिकाकै हाइड्रोभिजन कन्फरेन्स भन्ने हुन्छ एभ्री इयर है, त्यो हाइड्रोभिजन कन्फरेन्समा मिनिसोटा, कोलोराडो जस्तो स्टेटहरूमा अलरेडी एज अ प्रेजेन्टर सहभागी भइसकेको छु। त्यस्तै गरेर फ्रान्स, नेदरल्यान्ड, नर्वे अनि त्यस्तै गरेर भियतनाम, श्रीलङ्का, कोरिया, जापान लगायतका कन्ट्रीहरूमा पनि विभिन्न समयमा एज अ स्पिकर चाहिँ कन्ट्रीलाई रिप्रेजेन्ट गर्दै गरिसकेको अवस्था रहेको छ। र अहिले चाहिँ हामीहरूले चाहिँ एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडको आइपिओ जारी गर्ने अवस्थामा रहेका छौँ। धन्यवाद।
हामीसँग सानी सेक्युरिटीका म्यानेजिङ डिरेक्टर, हजुर सन्तोष पौडेलजी, आफ्नो परिचय दिनुहोला प्लिज।
हजुर, म सन्तोष। हजुर, नमस्कार सबैजनालाई। हजुर, नमस्कार सबैजनालाई। म Santosh Paudel, executive chairman, Sunny Security Company Limited. म चाहिँ स्टक ब्रोकर नम्बर 42बाट चाहिँ प्रतिनिधित्व गरिरहेको छु। र ओभरअल आजको जस्तो यो सेसनमा मैले चाहिँ हजुरहरूलाई चाहिँ एनआरएनलाई विशेष गरी नेपालमा कसरी चाहिँ जस्तो नेपालमा इन्भेस्ट गर्न सकिन्छ, विशेष गरी चाहिँ एनआरएनको यो आइपिओ लगायत पछि जस्तो फर इक्जाम्पल पछि चाहिँ जस्तो सेकेन्ड्री, इभन सेकेन्ड्री मार्केटमा सुद्धा कसरी इन्ट्रोडक्सन गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हजुरलाई यहाँ जानकारी दिनेछु। धन्यवाद।
ओके, धन्यवाद सन्तोष पौडेलजी। यो जुममा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई म चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। अब कार्यक्रमको सुरुवात गरौँ हाम्रो उषा खतिवडा म्याडमबाट। उषाजी, यो एनआरएन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट लिमिटेड यो खास के हो, यो कसरी स्थापना भयो, यसको ओभरभ्यू यसो भनिदिनुहोस् न please।
एनआरएन इन्फ्रास्ट्रक्चर and development limited 2069 साल भदौमा हामीहरूले स्थापना गरेको हो र यो स्थापना गर्नुको मुख्य उद्देश्य भनेको गैर आवासीय नेपालीहरूद्वारा प्रवर्धित संस्था हो कि यो, र संसारभरि छरिएर रहनुभएका गैर आवासीय नेपालीहरूद्वारा एउटा कलेक्टिभ पुँजीलाई लिएर आएर कन्ट्रीको सस्टेनेबल सेक्टरमा इन्भेस्ट गरौँ भन्ने हेतुले चाहिँ 2069 सालमा स्थापित गरेको हो। मैले यहाँ अहिले पनि देखिरहेको छु हाम्रो इन्भेस्टरहरू अलरेडी जो हामीसँग आबद्ध हुनुहुन्छ उहाँहरूको पनि उपस्थिति देखिरहेको छु होइन। र यो चाहिँ कस्तो भयो भन्दाखेरि गैर आवासीय नेपाली अभियान जुन सुरु भयो त्यतिखेर चाहिँ मुख्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि अब उहाँहरूकोमा रहेको पुँजी सिपहरूलाई चाहिँ नेपालको सर्वाङ्गीण विकासमा कसरी लिएर आउन सकिन्छ भन्ने मुख्य ध्येय रहेको थियो कि। अनि त्यो कारणले गर्दा सुरुवाती दिनहरूमा चाहिँ विभिन्न देशहरूमा विभिन्न सञ्जालहरू विस्तार भए होइन। र 2011 सालमा चाहिँ अहिलेको एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडको कार्यकारी अध्यक्ष श्री जीवानाथ लामिछाने सर जो हुनुहुन्छ उहाँको नेतृत्वमा चाहिँ जतिखेर आयो त्यसपछि उहाँले यो कलेक्टिभ इन्भेस्टमेन्टको अवधारणा ल्याउनु भयो। अनि त्यसपछि डिफ्रेन्ट कन्ट्रीहरूमा चाहिँ टास्क ग्रुपहरू क्रिएट भए र उहाँहरू सबैजना मिलेर एकीकृत रूपमा चाहिँ कलेक्टिभ इन्भेस्टमेन्ट गरेर एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडको चाहिँ स्थापना भयो। त्यसपछि हामीहरूले विभिन्न फेज, चारवटा फेज गरेर कलेक्टिभ इन्भेस्टमेन्ट कल गर्न थाल्यौँ र त्यसको एउटा प्रोसेस थियो। त्यो प्रोसेस अनुसार चाहिँ हामीहरूले उहाँहरूले फर्म भरेर उहाँहरूको गैर आवासीय नेपाली परिचय पत्र प्लस नागरिकताको आधारमा चाहिँ उहाँहरूले लगानी गर्ने वातावरण तयार गऱ्यौँ। त्यस्तै गरेर कम्पनी रजिस्ट्रार अफिस अनि जति पनि यहाँको ब्युरोक्रेटिकहरू छ उहाँहरूसँग समन्वय गरेर एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडको चाहिँ दर्ता गरियो। सुरुवाती फेजमा चाहिँ यसलाई एनआरएन इन्भेस्टमेन्ट लिमिटेड भनेर हामीले दर्ता गरेका थियौँ भने हाल आएर चाहिँ यसको नाम परिवर्तन भएर एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट limited भएको छ। र अहिलेको अवस्थामा एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडमा जतिखेर हामीले स्टार्ट गऱ्यौँ त्यतिखेर चाहिँ 795जना इन्भेस्टरहरू आबद्ध हुनुहुन्थ्यो र अहिले पनि उहाँहरू आबद्ध नै हुनुहुन्छ। र टोटल गरेर त्यतिखेर 32वटा देशबाट चाहिँ उहाँहरूको प्रतिनिधिहरू त्यहाँबाट चाहिँ उहाँहरू यसमा आबद्ध हुनुभएको अवस्था रहेको छ। र हालको पुँजी लगभग 80 करोड पेड अप क्यापिटल रहेको छ कम्पनीको भनेदेखि अहिलेको अवस्थामा यही श्रावण 16 गतेदेखि 21 गतेसम्म हामी आइपिओमा पब्लिकलाई सेयर कल गरेर जाने अवस्थामा रहेका छौँ र हामीहरूले लगभग 34 करोड बराबरको चाहिँ आइपिओ निष्कासन गर्न लागेका छौँ। प्राथमिक आइपिओ भनेपछि प्राथमिक सेयर निष्कासन गरेर जाने प्रोसेसमा हामी रहेका छौँ र यो चाहिँ पब्लिक लिमिटेड कम्पनी अन्तर्गत दर्ता भएको कम्पनी हो। र हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ त्यतिखेर नै यसलाई लिस्टिङ गरेरै जाने, किनभनेदेखि सेयरको भ्यालु क्रिएट हुन्छ नि त जब लिस्टिङ हुन्छ त्यसपछि भनिरहेको थियो र त्यही अनुसार नै हामी अगाडि बढिरहेको अवस्था छ।
उषाजी, अब यसै सन्दर्भमा अहिले एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट limited यसले 2012 अथवा 2069 साल विक्रम सम्वत सुरु भएको, यसले लगानी गरेका ठुल्ठुला योजना र साना योजनाहरू के के छन्?
हजुर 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 हजुर। परियोजनाहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ 2012 जतिखेर हामीले सुरु गऱ्यौँ त्यो बेला भनेको नेपालमा चाहिँ एकदमै लोड सेडिङ प्राइम कन्डिसनमा थियो, त्यो तपाईँ हामीहरू सबैलाई थाहा छ होइन। र त्यतिखेर हामीले त्यतिखेरको नेसेसिटी चाहिँ के फिल गऱ्यौँ भनेदेखि त्यो लोड सेडिङमा पनि हामीहरूको जुन लगानी लिएर आउँछ हामीले एउटा कलेक्टिभ इन्भेस्टमेन्ट, त्यसले चाहिँ केही टेवा पुगोस् भन्ने हाम्रो हेतु थियो। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले त्यतिखेर हाइड्रो सेक्टरमा इन्भेस्ट गर्ने भन्ने एउटा प्लान गरेर लगभग 22वटा जति प्रोजेक्टहरू हामीहरूलाई आवेदन आएको थियो। त्यो प्रोजेक्टहरूको चाहिँ हामीले projection, due diligence report, survey गरेर एउटा टेक्निकल टिम नै हायर गरेर त्यसको सबै रिपोर्ट बनाएर तयार गरेर त्यसकै बेसमा इनिसियल फेजमा चाहिँ हामीले Dordikhola hydro power project global IME ग्रुपसँगको समन्वयमा त्यसमा हामीले लगानी गऱ्यौँ। 27.1 मेगावाटको प्रोजेक्ट हो र यो प्रोजेक्ट चाहिँ यही 2077 मङ्सिरमा चाहिँ कन्स्ट्रक्सन कम्प्लिसन फेजमा रहेको अवस्था छ भनेदेखि त्यो बाहेक अहिलेसम्म एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडले 3वटा hydro power project, Likhu hydro power project 28.1 megawatt, middle Tamor hydro power project 73 megawatt, त्यस्तै गरेर माथिल्लो मैलुङ हाइड्रो पावर प्रोजेक्ट 14.3 मेगावाटमा लगानी गरेको अवस्था छ। र अरू बाँकी 3वटा प्रोजेक्टहरू पनि मध्ये तमोर र लिखुको नेक्स्ट इयर कम्प्लिसन फेजमा छ भनेदेखि मैलुङ हाइड्रो पावर प्रोजेक्ट चाहिँ नेक्स्ट इयरको अर्को वर्ष चाहिँ कम्प्लिसन फेजमा रहेको छ। अहिलेसम्म हामी इन्फ्रास्ट्रक्चर and development limited company हौँ र हामीले इन्फ्रास्ट्रक्चर सेक्टरमा नै इन्भेस्ट बढाउँदै लाने हाम्रो मोटिभ हो। त्यही अनुसार अहिलेसम्म हामीले हाइड्रो सेक्टरमा इन्भेस्ट गरेका छौँ भने अबको हाम्रो प्लानमा चाहिँ हामी फर्दर एक्सपान्सन गरेर अलिकति राष्ट्रिय गौरवका परियोजनाहरूमा इन्भेस्ट गर्दै जाने अनि अलिकति डाइल्युट गरेर अब हुनसक्छ भोलि IT sector होस्, अब एग्रिकल्चर सेक्टर होस् होइन, तर इन्फ्रास्ट्रक्चरसँग रिलेटेड सेक्टरहरूमा चाहिँ एक्सपान्सन गर्दै जाने भन्ने प्लानमा रहेका छौँ।
अनि जस्तै अब यो सेयर लगानीको कुरा आयो, आइपिओ, यो आइपिओ भनेको खास के हो, अलिकति त्यसलाई इलेबोरेट गरिदिनुहोस् न।
हजुर, कस्तो भन्दाखेरि कम्पनी अहिलेसम्म अब हामीहरूले 2012मा सुरु गऱ्यौँ होइन, अहिलेसम्म चाहिँ हामीहरूको सुरुको संस्थापक सेयर धनीहरू मात्र हुनुहुन्छ त्यसमा होइन। आइपिओ भनेको चाहिँ पब्लिकलाई सेयर अफर गरेर जाने। अहिलेसम्म त हाम्रो गैर आवासीय नेपालीहरू मात्र आबद्ध हुनुहुन्छ, तर अब चाहिँ गैर आवासीय नेपालीहरू प्लस हाम्रो सबै जतिजना पनि पब्लिक हुनुहुन्छ नि नेपालमा, उहाँहरूलाई चाहिँ सेयर कल गरेर उहाँहरूको पनि प्रतिनिधित्व गरेर जाने अवस्था हो। र यो भनेको चाहिँ कस्तो भन्दाखेरि कम्पनी कुनै एउटा फेजमा पुगिसकेपछि चाहिँ यो हामी लिस्टिङ गरेर जानुपर्ने जुन प्रोसेस हुन्छ त्यही प्रोसेस अनुसार नै हामी चाहिँ आइपिओमा जान लागेको अवस्था हो। र यो चाहिँ पब्लिकलाई सेयर कल गरेर जाने एउटा प्रक्रिया हो र यसको लागि चाहिँ हामीले धितोपत्र बोर्ड सेबोनसँग स्वीकृति लिएर उहाँहरूले स्वीकृति दिइसकेपछि प्रक्रिया अगाडि बढ्ने गर्दछ र पब्लिकलाई पनि हामीले यसमा सहभागी गराउने गरिन्छ।
ओके, अब यसै सन्दर्भमा म सन्तोषजीसँग जान चाहेँ। सन्तोषजी, जस्तै यो एनआरएनले लगानी गर्ने र सर्वसाधारणले नेपालमा लगानी गर्ने, यो दुईटामा के भिन्नता केही छ?
टेक्निकल्ली भन्नुपर्दाखेरि ओभरअल एनआरएनले लगानी गर्दाखेरि पनि या यहाँको पब्लिकले लगानी गर्दाखेरि पनि पुँजी भनेको पुँजी नै हुन्छ, क्यापिटल भनेको क्यापिटल नै हुन्छ, पैसा भनेको अल्टिमेटली क्यास नै हुने भएको हुनाले त्यति साह्रो भिन्नता त छैन। तर यो जस्तो कम्पनी चाहिँ ओभरअल प्रमोट नै जस्तो एनआरएनको थ्रुबाट भएको हुनाले जस्तो एनआरएन इन्फ्रास्ट्रक्चर जुन कम्पनी छ त्यो चाहिँ जस्तो यहाँ अहिलेको टाइममा म यहाँ नेपालमा भइरहेको हिसाबले एज अ ब्रोकर वाइज हेर्दाखेरि पनि अलिकति मान्छेको इन्ट्रेस्ट चाहिँ अलिकति राम्रो र बढी चाहिँ छ।
अनि जस्तै अब अहिले जस्तै अब यो हामी अहिले यो मिटिङमा पनि धेरै जसो हामी चाहिँ विदेशमै रहेका साथीहरू छौँ होइन। अब उहाँहरूको पछि जिज्ञासा आउन सक्ला, तर मैले यहीँ बिचमा तपाईँसँग कुरा राखिहालेँ। जस्तै अब यहाँबाट चाहिँ यहाँहरूले सेयर लगानी गर्न चाहनुभयो होइन भने त्यसको चाहिँ बेसिक रिक्वायरमेन्ट, सबै आधारभूत कुराहरू जुन नभई नहुने कुराहरू के छन्?
हजुर, सबैभन्दा पहिला हजुरले इन्भेस्ट गर्नुको लागि यो आइपिओमा चाहिँ नेपालमा सबैभन्दा पहिला हजुरसँग एउटा ब्याङ्क एकाउन्ट हुनु पर्यो है, त्यस्तै गरी एउटा डिम्याट एकाउन्ट हुनु पर्यो र अहिले जति पनि पुँजी जति पनि आइपिओहरू हालिन्छ पहिला पहिला चाहिँ फिजिकल्ली ब्याङ्कहरूमा भिजिट गरेर नै हाल्नु पर्थ्यो भने अहिले चाहिँ तपाईँको अनलाइनबाट हाल्न मिल्छ भनेपछि एउटा मेरो सेयरको चाहिँ अनलाइन लगइन पनि लिनुपर्ने हुन्छ।
हजुर हजुर,
र त्यो तिनवटा कुराहरू भयो भने जस्तो ब्याङ्क एकाउन्ट, एउटा डिम्याट एकाउन्ट र मेरो सेयरको लगइन भयो भने आजको दिनमा हजुरहरूले आइपिओ चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। ब्याङ्क एकाउन्ट एउटा खोलिन्छ, ब्याङ्कले सिआरएन नम्बर दिन्छ, डिम्याट एकाउन्ट हुन्छ र चाहिँ हजुरको चाहिँ मेरो सेयर लगइन लिएपछि मेरो सेयरको थ्रुबाट चाहिँ गएर चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। यो हजुरहरूलाई मैले जस्तो फर इक्जाम्पल एउटा एक लेभलको डिस्कसन सकिएपछि हुन्छ या अगाडि हुन्छ, कसरी गर्ने भनेर म प्रोसेस टु प्रोसेस पनि एक लेभलको स्लाइड सेयर बनाए यो सेयर नै गरेर स्क्रिन सेयरिङ गरेर नै देखाइदिन चाहिँ सक्छु हजुर।
ए ल, हामी हो त्यो एकछिनपछि त्यो हेरौँला। जस्तै अब बाहिर, जस्तै हाम्रो सबै साथीहरू बाहिर हुनुहुन्छ होइन, अब उहाँहरूले चाहिँ जस्तै मेरो हिसाबमा चाहिँ धेरैजसो साथीहरूको चाहिँ नेपालमा ब्याङ्क अकाउन्ट त हुन्छ, तर डिम्याट अकाउन्ट चाहिँ नभएको हुनसक्छ कि। अब यहाँ बसेर नेपालमा डिम्याट अकाउन्ट खोल्नलाई सम्भव छ कि छैन?
अहिलेको हिसाबमा चाहिँ एकदम सम्भव छ कि यो सम्भव चाहिँ जस्तो हजुरको यो कोभिड पछिको सिनारीमा चाहिँ ब्रोकर अफिसमा इभन बाहिर भन्दा पनि नेपालभित्रै भएको मान्छेहरू पनि हामीहरूको अफिसमा आउनलाई चाहिँ अलिकति गाह्रो र हेल्थ वाइज इस्युजहरू आउने भएको हुनाले हामीहरूले चाहिँ अनलाइनको थ्रुबाट पनि डिम्याट एकाउन्ट चाहिँ लिने गरेको छौँ। र अहिले पर्टिकुलरली यो एनआरएन सम्बन्धित चाहिँ आइपिओको लागि चाहिँ जस्तो एनआरएन इन्फ्रास्ट्रक्चरसँग मिलेर नै होइन, एक हिसाबले चाहिँ उहाँहरूको रेफरेन्स भएपछि हामीहरूले चाहिँ अनलाइनको थ्रुबाट नै सनी सेक्युरिटिजमा चाहिँ डिम्याट एकाउन्ट खोल्न मिल्ने व्यवस्था चाहिँ गरेको छौँ।
अनि सबै त्यो आफ्नो खाता भएको सबै ब्याङ्कहरूमा डिम्याट अकाउन्ट खोल्नु मिल्छ होइन त?
होइन, खाता भएको ब्याङ्कहरूमा होइन, हजुरको ब्याङ्क एकाउन्ट एउटा कुनै एउटा ब्याङ्कमा हुन्छ भने डिम्याट एकाउन्ट आजको दिनमा हजुरको सनी सेक्युरिटिजमा हुन्छ। त्यो चाहिँ सनी सेक्युरिटिजले हजुरहरूलाई आजको दिनमा हामीहरूले चाहिँ इन्फ्रास्ट्रक्चरसँग चाहिँ एउटा उ गरेर चाहिँ एग्रिमेन्ट चाहिँ गरेर चाहिँ हजुरहरूलाई चाहिँ सेवा दिएको जस्तो चाहिँ भयो। हामीहरू ब्रोकर नम्बर 42 सनी सेक्युरिटिजमा खोल्न मिल्ने कुरा भयो। त्यो चाहिँ
ब्याङ्क अकाउन्ट पनि भएको र डिम्याट अकाउन्ट पनि भइसकेको व्यक्तिको हकमा चाहिँ के हुन्छ?
डिम्याट एकाउन्ट पनि भइसकेको र ब्याङ्क त्यो त सजिलो भइहाल्यो हजुर। डिम्याट एकाउन्ट छ भने मेरो सेयरको लगइन लिनु पर्यो। जहाँ हजुरहरूले डिम्याट एकाउन्ट खोल्नु भएको छ त्यहाँ चाहिँ फोन गरेर हुन्छ या इमेल गरेर हुन्छ, चाहिँ डिम्याट एकाउन्ट जुन ठाउँबाट हजुरले ब्याङ्कबाट हुनसक्छ, त्यो ब्रोकरबाट हुनसक्छ या अन्य क्यापिटलहरूबाट हुनसक्छ, त्यो ठाउँमा फोन गरेर मलाई मेरो सेयरको लगइन र पासवर्ड उपलब्ध गराइदिनुहोस् भनेर फोनबाट भन्ने, अनि त्यसपछि इमेल गर्नुभयो भने उहाँहरूले हजुरहरूलाई चाहिँ मेरो सेयरको लगइन दिनुहुन्छ, त्यसपछि हजुरले चाहिँ गर्नु मिल्छ। सँगसँगै ब्याङ्कबाट चाहिँ एकाउन्ट भइसकेको मान्छेहरूलाई सिआरएनको लागि पनि रिक्वेस्ट गर्नुपर्ने चाहिँ हुन्छ।
ओके, यो जानकारीको लागि हाम्रो सन्तोषीलाई धेरै धेरै धन्यवाद। फेरि अब म हाम्रो उषाजीकोमा जान चाहन्छु। पहिल्यै सोध्नुपर्ने प्रश्न मैले अहिले सोध्न लागेँ। यो यहाँको यो अफिस चाहिँ नेपालमा कुन ठाउँमा रहेको छ र त्यहाँ सम्पर्क गर्नको लागि चाहिँ कसरी सम्पर्क गर्न सकिन्छ?
हामीहरूको अफिस चाहिँ अहिले हाल चाबैल प्लाजा थर्ड फ्लोर चाबैल चोकमा रहेको छ।
र हामीहरूको लागि सम्पर्क गर्न हजुरहरूले हाम्रो वेबसाइटमा गएर www.nrnil.com visit गर्नुभयो भने हाम्रो कम्पनीको अहिलेसम्मको सबै अपडेटहरू भेट्न सक्नुहुन्छ भनेदेखि लिएर इमेल एड्रेसदेखि लिएर फोन नम्बर सब कन्ट्याक्ट गर्न सकिन्छ। र हजुरहरूले मलाई वाट्सएप नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, किनभने तपाईँहरू विदेशमा हुनुहुन्छ, प्रायः जसोलाई नेपालको ल्यान्डलाइनमा फोन गर्न धेरै नै गाह्रो हुन्छ विदेशमा हुनेहरूलाई। 9803001891 वाट्सएप नम्बरमा पनि हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। इमेल एड्रेस पनि टिप्नुहोला, nrninvestmentltd@gmail.com मा केही क्वेरी छ भनेदेखि हजुरहरूले हामीलाई मेल गर्न सक्नुहुन्छ।
उषाजी, हामी यो रेकर्डिङ प्रोग्राम हो, तपाईँलाई यसमा कुनै प्रश्न सोद्धाखेरि, यो प्रश्न सोद्धाखेरि सान्दर्भिक हुन्थ्यो जस्तो केही छ?
हजुर, म अलिकति ब्रिफ अप गर्थेँ। जस्तो यो हामीहरूको चाहिँ आइपिओ 16 गतेदेखि 21 गते नेपाली 31 जुलाईदेखि 5 अगस्तभित्र चाहिँ तपाईँहरूले एउटा टाइम फ्रेम हुन्छ कि निश्चित टाइम फ्रेम, त्यो टाइम फ्रेमभित्र नै अप्लाई गर्नुपर्ने हुन्छ होइन। त्यो टाइम फ्रेमभित्र अप्लाई गर्नु भएन भने चाहिँ छुट्न सक्नुहुन्छ। फेरि नर्मल्ली कस्तो हुन्छ भने अहिले सन्तोष सरले पनि हजुरलाई इलाबोरेट गर्नुहुन्छ, फर्स्ट डे र लास्ट डे चाहिँ एकदमै धेरै सिस्टममा धेरैजनाले अप्लाई गरिरहेको हुन्छ, धेरै गाह्रो हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि नेपालको टाइम 10 बजीदेखि 5 बजीसम्म होइन, त्यो टाइमभित्र अप्लाई गर्नुपर्ने हुन्छ। त्यही अनुसार हजुरहरूले चाहिँ टाइम म्यानेज गर्नु होला कि तपाईँहरूको फेरि टाइम डिफ्रेन्स हुन्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ हजुरहरूले त्यो कुरा चाहिँ अन्दाज गर्नु होला। त्यो हामी लेख्न त लेखिदिन्छौँ होइन, नेपालको टाइम 10देखि 5 बजीभित्र त्यो मेरो सेयरमा गएर लगइन गरेर अहिले सन्तोष सरले हजुरहरूलाई बताइहाल्नुहुन्छ कसरी गर्ने भनेर, त्यो टाइमभित्र हजुरहरूले अप्लाई गर्नु पर्यो। अनि बाँकी डिटेल्स कस्तो हुन्छ भन्दाखेरि अलिकति प्रोसेस भनिदिउँ। जस्तो हजुरहरूको कसैको ब्याङ्क अकाउन्ट छैन भने पनि हाम्रो सानी सेक्युरिटिजले एकदम हामीहरूलाई फेसिलिटेट गरिदिइरहनु भएको छ। यसको लागि हामीले उहाँहरूप्रति आभारी छौँ र उहाँहरूले ब्याङ्क अकाउन्ट खोल्नदेखि लिएर सम्पूर्ण मेरो share, demat account, CRN number सबैको लागि हेल्प गरिरहनु भएको छ हामीहरूलाई। केही कन्फ्युजन क्वेरी भयो भनेदेखि हाम्रो सन्तोष सरले एकदम राम्ररी हामीलाई कोअर्डिनेट गरिदिइरहनु भएको छ होइन। हजुरहरूको लगायत हजुरहरूको परिवारको सदस्यहरू कसैको छ भनेदेखि। र यसमा कस्तो हुन्छ भनेदेखि नर्मली आइपिओमा चाहिँ जति धेरैजनाले हाल्नुभयो त्यति धेरै आइपिओमा सेयर पर्ने पोसिबिलिटी हाई हुन्छ कि। त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ के रिक्वेस्ट गर्छौँ भनेदेखि हजुरहरूको फ्यामिली मेम्बर, अब म्याक्सिमम् फ्यामिली मेम्बरको नाममा हाल्नुभयो भने चाहिँ हजुरहरूलाई पनि सहज हुन्छ। त्यो बाहेक चाहिँ अर्को कस्तो भन्दाखेरि अब एनआरएन इन्फ्रास्ट्रक्चरको अलिकति मैले छुट्याएको छु। हाम्रो ब्याकग्राउन्डको कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूसँग एकदम चिर परिचित व्यक्तित्वहरू जस्तो डाक्टर उपेन्द्र महतो होइन, अनि जीवा लामिछाने सर, अब शेष घले, डाक्टर शेष घले, भवन भट्ट सर, कुमार पन्त सर, अहिलेको एनआरएनएका अध्यक्षज्यू, त्यस्तै गरेर विश्व पौडेल, अनिखेरि कमल लामिछाने सरहरू लगायत एकदम रिनोड बौद्धिक वर्गहरू हामीसँग आबद्ध हुनुहुन्छ। उहाँहरू बोर्डलाई पनि रिप्रेजेन्ट गरिरहनु भएको छ। त्यस्तै गरेर Mahesh Shrestha sir, Krishna Pandey sir, Rameshwar सरहरू उहाँहरू नै हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि एकदम तपाईँहरूकै कम्पनी हो भनेर हामी चाहिँ आश्वस्त पनि पार्न चाहन्छौँ। र हाम्रो जहिले पनि प्रायोरिटी चाहिँ हामीहरूको अब गैर आवासीय नेपालीहरूद्वारा नै प्रवर्धित भएको कारणले गर्दा हुन त सबै प्रायोरिटी हाम्रो पब्लिकलाई जाने भएपछि पब्लिक पनि हुनुभयो, तर पनि गैर आवासीय नेपालीहरूलाई पनि हामीहरू चाहिँ जहिले नै फरफ्रन्टमा चाहिँ ल्याउन खोज्छौँ। यसमा
यो सेयरको खुल्ने मिति कहिलेदेखि कहिले रे, फेरि एकपटक दोहोऱ्याइदिनु त।
जुलाई 31 देखि अगस्त 5, नेपाली डेट श्रावण 16 देखि श्रावण 21।
कसरी अप्लाई गर्ने भन्ने विषयमा सन्तोष सीसीले स्लाइड सेयर गर्छु भन्ने हुनुहुन्छ होइन?
हजुर, त्यो चाहिँ उहाँले हजुरहरूलाई डिटेलमा बताइदिनुहुन्छ। त्यो भयो भनेदेखि धेरै सहज हुन्छ कि, किनभने लास्ट मोमेन्ट आउँछ आउँछ जस्तो हुन्छ, लास्टमा अप्लाई गर्ने बेलामा यति धेरै प्रब्लमहरू क्रिएट हुनसक्छ। त्यो भएर हजुरहरूले चाहिँ ध्यान दिएर हेर्नुभयो भने अझ बढी कम्फर्टेबल हुन्छ, प्र्याक्टिकली इन्फर्मेसन पाउँदाखेरि सहज हुन्छ नि त।
सन्तोषजी, तपाईँले सेयर गर्नुहुन्छ। सन्तोषजीले अब यो कसरी अप्लाई गर्ने प्रक्रिया के,
म बेसिकली हजुरहरूलाई चाहिँ टोटल ओभरअल प्रोसेस चाहिँ सिकाउन चाहन्छु है। यो सबै जस्तो इनिसियल के के चाहिन्छ र कसरी चाहिँ एप्लाई गर्ने भन्ने कुरा चाहिँ जस्तो रिक्वायरमेन्ट अफ त्यो एप्लाइङ त्यो आइपिओको लागि भनेर मैले देखाउन चाहन्छु। एप्लाई नै गरेर त्यसमा देखाउन मिल्दैन, बट रिक्वायरमेन्टहरू के के हो र के के डकुमेन्ट चाहिन्छ अरू भन्ने कुरा चाहिँ म हजुरलाई सेयर गर्न चाहन्छु।
स्लाइड सेयर गर्नुहुन्छ होइन?
म स्लाइड सेयर, म हजुरलाई स्क्रिन सेयर गरेर म हजुरलाई नर्मली कहाँ कहाँ के के जानुपर्छ भनेर देखाइदिन्छु। मेरो यहाँ साइटहरू देखिराख्नु भएको छ हजुरहरूले।
हो,
यो बेसिकली स्लाइड भन्दा नि ओभरअल ठ्याक्कै हुन्छ के भन्ने कुरा चाहिँ म हजुरहरूलाई चाहिँ देखाउन चाहन्छु।
सो बेसिकली म एज अ रिप्रेजेन्टेटिभ चाहिँ अहिले चाहिँ सनी सेक्युरिटिज छु, जुन ब्रोकर नम्बर 42 छ, जमल राष्ट्रिय नाचघरमा छ। हामीहरू चाहिँ दोस्रो बजारको कामदेखि आइपिओमा चाहिँ फर्स्ट टाइम हामीहरूले चाहिँ एनआरएन इन्फ्रास्ट्रक्चरको थ्रुबाट चाहिँ एउटा बाहिर रहनुभएका, यहाँ एकाउन्ट खोल्न नमिल्ने जति पनि हुनुहुन्छ, अप्ठ्यारो भोगिरहनु भएको उहाँहरूलाई चाहिँ हेल्प गर्न खोजिरहेको छौँ। र सबभन्दा फर्स्टमा हजुरहरूलाई चाहिने भनेको यहाँनिर आजको जस्तो यो आइपिओ एप्लाई गर्नको लागि भन्दा चाहिँ हजुरहरूलाई ब्याङ्क एकाउन्ट चाहिन्छ। जसको ब्याङ्क एकाउन्ट छ एक्जिस्टिङ उहाँहरूको हुने भइहाल्यो, उहाँहरूले चाहिँ ब्याङ्कमा एउटा सिआरएन नम्बर भन्ने पाइन्छ, त्यसको लागि चाहिँ एप्लाई गर्नुहोला। त्यसको लागि चाहिँ जस्तो ब्याङ्कसँग रिक्वेस्ट गर्नुहोला र सिआरएन नम्बर चाहिँ ब्याङ्कले दिनुहुन्छ। अब जोसँग ब्याङ्क एकाउन्ट छैन, फर इक्जाम्पल बाहिर हुनुहुन्छ हजुर लगायत हजुरको फ्यामिली त्यहीँ भएको चाहिँ यदि छैन भने मैले आजको दिनमा ब्याङ्क एकाउन्ट खोल्नु पर्यो मलाई भन्ने चाहिँ छ भने हामीहरूले एनआरएन इन्फ्रास्ट्रक्चर र हामी चाहिँ एउटा कुरा मैले चाहिँ जस्तो हामीहरूले चाहिँ एउटा कर्पोरेट हिसाबले नै ब्याङ्कमा गएर कुरा गरेर कसरी ब्याङ्क एकाउन्टमा चाहिँ खोल्न सकिन्छ भन्दाखेरि उहाँले अनलाइनमा गएर खोल्नुहोस् र रेफरेन्समा चाहिँ एनआरएन इन्भेस्टमेन्ट होस्, हामीहरू चाहिँ गर्छौँ, एनआरएन र सनी भयो भने गर्छौँ भन्ने कुरा भएको छ। त्यसको लागि सबभन्दा पहिला हजुरहरू जानुपर्ने भनेको यो ग्लोबल आइएमई ब्याङ्कको एउटा वेबसाइट छ। म हजुरलाई थोरली नै कसरी जानुपर्छ भनेर देखाउँछु। यो चाहिँ हजुरको साइटमा जाने हजुरहरू, त्यसपछि हजुरहरूले चाहिँ एप्लाई नाउमा गएर एकाउन्ट क्रिएट गर्न जाने। So document required document to open an account भनेर यहाँनिर चाहिँ लेखिएको छ। PP size photo, citizenship, signature specification, valid passport, visa, nominee, यो कुराहरू। त्यसपछि हजुरहरूले यो प्रोसिड टु एकाउन्ट ओपनिङ गर्ने। सो नियरेस्ट ब्रान्च, यो कुरा चाहिँ हजुरहरूले अब यो आइपिओको लागि भनेर चाहिँ मैले चाहिँ कुरा जस्तो कुरा चाहिँ गरेको भएको हुनाले सो एकाउन्ट फ्रम ओभरसिजमा क्लिक गर्नु होला र ब्रान्चमा चाहिँ हजुरहरूले पानी पोखरी राख्नुहोस् होला है। पानी पोखरी चाहिँ ब्रान्च राखेर चाहिँ सेलेक्ट गर्नु होला। अब यहाँनिर आएको जुन कुनै पनि हजुरहरूलाई इच्छा लागेको रेट हेरेर गर्दाखेरि चाहिँ भइहाल्यो। फर इक्जाम्पल यसमा गएर यो सबै डिटेल्सहरू चाहिँ हजुरहरूले चाहिँ सबमिट गर्नु होला। म यहाँ गरेर देखाइदिन्छु हजुरहरूलाई।
यो चाहिँ एकाउन्ट नभएको खण्डमा होइन?
हजुर, नभएको खण्डमा है, मैले डिटेलली जान खोजेँ है, यो गर्दाखेरि ठिक होला या नहोला हजुरहरूले भन्नु होला है। यो स्किप गर्न चाहनुहुन्छ भने म स्किप गर्नलाई रेडी छु।
होइन, ठिक छ, ठिक छ।
हजुर, हजुरहरूले यसरी गर्नुभयो भने यसपछिको प्रोसेस हजुरको इमेलमा आउँछ र रिक्वायर्ड डकुमेन्ट जति सबै कुराहरू हजुरले अपलोड गरिसकेपछि हजुरहरूको एकाउन्ट जति पनि आजको दिनमा चाहिँ जसले एप्लाई गर्नुहुन्छ, एउटा हेल्प चाहिँ मलाई एनआरएन इन्फ्रास्ट्रक्चरबाट के चाहिन्छ, हामीहरूसँग कुरा पनि भएको थियो। जतिजनाले एप्लाई गर्नुहुन्छ यो चाहिँ एकमुष्ट हिसाबमा यो मान्छेले चाहिँ एकाउन्ट खोल्नको लागि एप्लाई गर्नुभएको छ भनेर आयो भने अझ बढी सजिलो ब्याङ्कलाई र मलाई हुने भएको हुनाले त्यो हिसाबले चाहिँ अझ चाहिँ भइदियो भने अनि एकाउन्ट खोल्ने प्रोसेसिङ यहाँबाट चाहिँ सुरु हुन्छ र यसरी नै हजुरले डकुमेन्ट दिइसकेपछि यहाँभित्र गइसकेपछि हजुरको एकाउन्टमा आउँछ र चाहिँ सकिन्छ। र यसमा सबै डकुमेन्टहरू चाहिँ उनीहरूले मागेको अनुसारले हजुरले पेस गर्नुहोला र सिआरएन नम्बर पनि चाहियो भन्नुहोला, उहाँहरूले दिनुहुन्छ। यो नर्मली प्रोसेसिङ गर्नलाई कति टाइम लाग्छ क्वेसन आउन सक्छ। नर्मली प्रोसेसिङ गरेर 1 to 3 days चाहिँ लाग्न सक्छ है, किनभने अहिलेको टाइममा अनलाइनबाट एकाउन्ट खोल्ने एक लेभलको चाहिँ मान्छेहरूको चाहिँ एक लेभलको इन्ट्रेस्ट चाहिँ बढी भएको हुनाले 1 to 3 days चाहिँ लाग्न सक्छ। त्यही भएर यो श्रावण 16 देखि श्रावण 21 जम्सुन छ, त्यो यस अलिकति अगाडि नै यो कुराहरू चाहिँ हजुरहरूले गर्नुहोला। अब त्यो सँगसँगै हजुरहरूले जस्तो ब्याङ्क एकाउन्ट खोलिसक्नुभयो, सिआरएन नम्बर लिइसक्नुभयो, त्यसपछि के गर्ने त? त्यसपछि हजुरहरूलाई हामीहरूले सजिलो बनाउनको लागि जस्तो sunnysecurities.com.np यो साइट छ, हजुरहरूले यहाँ गएर क्लिक गर्नुहोला र यहाँनिर रजिस्टर now भन्ने एउटा हजुरहरूले देख्न सक्नुहुन्छ यो राइट कर्नरमा, यहाँ क्लिक गर्नुहोला र यसमा गएर हजुरहरूले पुरै फुल्ली डिटेल्सहरू चाहिँ हाल्नुहोला, जस्तो कस्टमर नेम भयो, middle name, last name, contact number, यो सबै हाल्नुहोला। यसमा छुटाउन नहुने कुराहरू के छ भन्दाखेरि एउटा हजुरको फोटो अपलोड हुनु पर्यो, एउटा हजुरको फोटो विथ अ सेल्फी, यो भनेको चाहिँ जस्तो फेसमा आउने गरेर चाहिँ जस्तो यहाँ एक्जाम्पल पनि देखाइएको छ, यसरी राखेर आइडेन्टिटी कार्ड जुन नेपाली सिटिजनसिप नै हुन्छ या पासपोर्ट नै हुन्छ त्यो अगाडि राखेर एउटा फोटो खिचेर यो पनि अपलोड गरिदिनु होला। हामीहरूलाई यसले गर्दाखेरि चाहिँ भेरिफिकेसन गर्न सजिलो हुन्छ, ताकि जो मान्छेले रियल मान्छेले खोल्न खोज्नु भएको हो त्यो कुराहरू हामीलाई भेरिफाई गर्नलाई सजिलो हुन्छ। त्यसपछि हजुरहरूलाई एउटा यहाँनिर छुटाउनु नहुने कुरा, Are you residing outside Nepal भनेर एउटा क्वेसन मार्क गरेर आउँछ र त्यसमा चाहिँ यस गर्नु होला। र यो अहिले हजुरहरूको जहाँ बाहिर जुन कन्ट्रीमा पनि हुनुहुन्छ त्यो कन्ट्रीको सबैको चाहिँ यो कुराहरू फिलअप गर्नु होला विथ त्यहाँको केही पर्मिट या पास या आइडेन्टिटी कार्ड केहीहरू छ भने यहाँ राख्नु होला। र यो पर्मानेन्ट एड्रेस नेपालको भर्नु होला, फ्यामिली इन्फर्मेसन सबै कुराहरू चाहियो, सबै कुराहरू चाहिँ भर्नु होला। र लास्टमा आएर एउटा अर्को नछुटाउनु पर्ने ठाउँ चाहिँ छ, त्यो भनेको चाहिँ यो रिफर्ड बाईमा चाहिँ हजुरहरूले एनआरएन इन्भेस्टमेन्ट यसरी चाहिँ एनआरएन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट भनेर चाहिँ लेखिदिनु होला। यो भयो भने हामीहरूलाई सर्ट आउट गरेर र यो हजुरहरूले पठाउनु भएको जुन यो इन्ट्रेक्सनबाट आएको हो भने चाहिँ हामीहरूलाई एज अ सनी सेक्युरिटिज कम्पनीलाई पनि सजिलो हुन्छ। यो अरू कम्प्लिट योहरू भनेको सबै स्क्यान गरेर चाहिँ राख्नुपर्ने डकुमेन्ट भयो। यो सबै गरिसकेपछि हजुरको दुईवटा काम चाहिँ एकैचोटिलाई हुन्छ। त्यो भनेको हजुरहरूको एउटा ब्रोकर एकाउन्ट खुल्छ, हजुरहरूको एउटा ब्रोकर एकाउन्ट खुल्छ भने एउटा चाहिँ हजुरहरूको डिम्याट एकाउन्ट खुल्छ। यसबाट चाहिँ हजुरहरूलाई मैले क्लियरली भने एउटा डिम्याट एकाउन्ट खुल्छ जुन चाहिँ डिम्याट एकाउन्ट आइपिओको लागि हुन्छ भने यो सँगसँगै पछि तपाईँहरूलाई फेरि पनि चाहिँ ऊ हुनसक्छ, त्यसको सँगसँगै त्यसको लागि इजी होस् भनेर इज होस् भनेर चाहिँ आइपिओ एप्लाई गरिसकेपछि पछि सेकेन्डरी मार्केट पनि ओपन हुन्छ, सेयर लिस्टिङ हुन्छ, 100को सेयर जस्तो 100 पुग्ला, 150 पुग्ला या 300 पुग्ला या 500 पुग्ला। फर इक्जाम्पल त्यो बेलामा मैले बेच्छु भन्दाखेरि पनि झन्झट नहोस् भन्ने हिसाबले चाहिँ हामीहरूले डिम्याट र ब्रोकर एकाउन्ट सँगै चाहिँ खोल्न चाहिँ गइरहेको छौँ र यसबाट चाहिँ सँगै डिम्याट र ब्रोकर एकाउन्ट चाहिँ हजुरहरूको खोलिनेछ। अब एउटा अर्को कुरा छ, जस्तो फर इक्जाम्पल यहाँनिर हजुरहरू सबैजना जस्तो डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजबाट चाहिँ हुनुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजहरूबाट हुँदाखेरि चाहिँ जस्तो कोरिया, जापान, जस्तो अस्ट्रेलिया, युकेहरूमा चाहिँ यदि हजुरहरूलाई यो फर्म जस्तो अनलाइनबाट भर्नलाई असजिलो भएको छ कोही मध्येलाई र चाहिँ म फिजिकल्ली जान चाहनुहुन्छ भने पनि त्यहाँ ग्लोबल आइएमईको चाहिँ हजुरहरूको चाहिँ एउटा रिप्रेजेन्टेटिभ अफिसहरू चाहिँ छ र त्यहाँ गएर पनि हजुरहरूले मजाले आफ्नो एकाउन्ट चाहिँ खोल्न सक्नुहुन्छ। जस्तै कोरियाको लागि जिएमई रेमिटेन्समा जान सक्नुहुन्छ, जापानको लागि क्योडाई रेमिटेन्समा जान सक्नुहुन्छ। यो दुईवटा कुरा चाहिँ दुईवटा चाहिँ मलाई ठ्याक्कै डेली युजमा आउने भएर थाहा भयो। र अरू हाम्रो अस्ट्रेलियामा त मलाई लाग्छ ग्लोबल ब्याङ्कको अफिस नै छ र अरू कुरा चाहिँ डिटेल चाहिँ हजुरले साइटमा गएर नि हेर्न सक्नुहुन्छ कि हजुरहरूको ठाउँमा छ कि छैन भनेर। यो भयो। अब त्यसपछि के गर्ने भन्ने कुरा आउँछ। हजुरहरूको डिम्याट एकाउन्ट यहाँबाट खोलियो, ब्याङ्क एकाउन्ट यहाँबाट खोलियो, सिआरएन नम्बर हजुरहरूले लिनुभयो। अब एप्लाई गर्ने प्रोसेस आउँछ। एप्लाई गर्नुको लागि के छ प्रोसेस भन्दाखेरि सिम्पल छ। डिम्याट एकाउन्ट मैले हजुरहरूको यो खाताबाट डिम्याट एकाउन्ट खोलिसकेपछि हजुरहरूलाई मैले डिम्याट एकाउन्ट नम्बर दिन्छु र त्यो सँगसँगै युजर नेम र पासवर्ड पनि दिन्छु। त्यो कहाँ गएर युज गर्ने? यहाँनिर गएर युज गर्ने। यो मेरो सेयर छ, यो सिडिएससीको सिस्टम र सफ्टवेयर नै हो र यसमा गएर चाहिँ युज गर्न सकिन्छ। यो मेरो सेयर .cdsc यो लिङ्कहरू सबै कुरा म सेयर हजुरलाई सबै तिनटै डिम्याट एकाउन्ट खोल्ने लिङ्क प्लस मेरो सेयरको लिङ्क प्लस एकाउन्ट खोल्ने लिङ्क चाहिँ म हजुरलाई सेयर यसबाट नै गरिहाल्ला। सो यसमा गएर फर इक्जाम्पल अब हजुरहरूले सनी सेक्युरिटिजमा एकाउन्ट खोलिसकेपछि यो चाहिँ सनी सेक्युरिटिज यसरी टाइप यहाँ चाहिँ हाल्नु होला र आफ्नो युजर यो डिम्याट एकाउन्ट नम्बर जुन चाहिँ लास्टको छ त्यो डिम्याट एकाउन्ट नम्बर यहाँ हालेर पासवर्ड हजुरहरूलाई उपलब्ध हुन्छ इमेलमा, त्यो गर्नु होला। अहिले हजुरलाई डेमोको देखाउनको लागि म सनी सेक्युरिटिजको एक्जिक्युटिभ चेयरम्यान भएको हिसाबले मेरो आफ्नै कम्पनीमा एकाउन्ट चाहिँ खोल्न नमिल्ने भएको हुनाले जस्तो मैले ग्लोबल आइएममा खोलेको छु, मैले हजुरलाई मेरै चाहिँ एकाउन्ट खोलेर चाहिँ देखाउँछु। जस्तो फर इक्जाम्पल हजुरहरूले यहाँ यो सबै कुराहरू खुल्छ, यसमा हजुरहरूको डिटेल्स, सेयरको डिटेल्सहरू, हजुरको नामहरू सबै कुरा आउँछ भने हजुरले कहाँ गएर चाहिँ अब मैले चाहिँ एप्लाई गर्ने भन्ने होला। त्यसको लागि चाहिँ यो माई आसबा भन्ने छ, एकचोटि सबैजनाले हेर्नु होला, यो बुझिराख्नुभयो भने सजिलो हुन्छ। माई आसबामा गएर एप्लाई गर्दाखेरि जस्तो यो करेन्ट इस्यु यहाँनिर हजुरलाई इजिली मजाले, जस्तो लक्ष्मी उन्नति कोष यसको चाहिँ आइपिओ आउँदैछ, करेन्ट इस्यु भनेको यसमा चाहिँ एप्लाई गर्न मिल्ने चाहिँ यो चाहिँ एप्लाई गर्न मिल्ने चाहिँ भयो। फर इक्जाम्पल लक्ष्मी उन्नति कोष general public mutual unit, यो अहिले जसरी यो आइरहेको छ त्यसरी नै यहाँनिर एनआरएन इन्फ्रास्ट्रक्चर भनेर जेनरल पब्लिक भनेर जस्तो आइपिओ भनेर चाहिँ आउँछ। सो अब म हजुरहरूलाई यहाँ संयोगवशले एउटा कुनै आइपिओ पनि एप्लाई गर्न पाइने रहेछ र म एप्लाई गरेर पनि देखाउँछु। जस्तो यो एप्लाई गर्दाखेरि यो कुराहरू आउँछ। हजुरले के यो हजुरको डिम्याट एकाउन्ट नम्बर यो भयो, हजुरको कुन ब्याङ्कमा एकाउन्ट छ, ग्लोबल आइएम ब्याङ्क यसरी राख्नु, मेरो जस्तो ग्लोबल आइएम ब्याङ्कमा छ भने यसरी राख्नु मिल्यो, एकाउन्ट नम्बर अटोमेटिक आउँछ। र यहाँनिर गएर कति किता हजुरले एप्लाई गर्ने हो त, 100 किता हो भने 100 किता, 10 किता हो भने 10 किता, 1000 किता गर्छु भन्यो भने 1000 किता यसरी एप्लाई गर्ने र यो 10,000 रुपियाँ हजुरको एकाउन्टबाट नै चाहिँ रोका हुन्छ। र इन्टर सिआरएन भन्ने जुन अहिले पनि हामीले भनेको थियौँ, सरी, अहिले पनि हामीले जुन भनेका थियौँ, ब्याङ्क एकाउन्ट खोलेपछि ब्याङ्कसँग रिक्वेस्ट, ब्याङ्कले हजुरलाई यो सिआरएन नम्बर प्रोभाइड गर्छ। जोसँग एक्जिस्टिङ अलरेडी ब्याङ्क एकाउन्ट छ त्यसले ब्याङ्कमा गएर रिक्वेस्ट गर्नु पर्यो। जसले यहाँ अनलाइनबाट खोल्नु भएको छ त्यो पनि जस्तो एकाउन्ट खोलिसकेपछि मलाई सिआरएन नम्बर चाहियो भनेर भन्नु पर्यो र त्यसको लागि त्यो अनलाइनबाट खोलिनेको लागि त म एसिस्ट गर्छु, हामीहरू एसिस्ट गर्छौँ भनेर भनेको नै छौँ। सो आफ्नो सिआरएन नम्बर चाहिँ हालेर हजुरले यो डिक्लेयरहरू सबै गरेर जस्तो यो सबमिट प्रोसिड गर्नुभयो भने हजुरको सबमिट भयो। यो चाहिँ आइपिओ हजुरको चाहिँ मैले चाहिँ 10,000 एमाउन्ट बराबरको 1000 किता एप्लाई गरेँ भन्ने भयो। अहिले चाहिँ मैले यो गरिनँ, तर गर्ने सिम्पल प्रोसेस यही नै हो। प्रोसिड गर्नुहोस्, भेरिफाई ओके अप्सन आउँछ र ओके गर्नुहोस्। त्यो गरेपछि हजुरको एप्लाई भयो, हजुरको खातामा भएको 10,000 रुपियाँ त्यहाँनिर रोका भयो र 10,000 किता चाहिँ हजुरले एप्लाई गर्नुभयो। यो यसरी ओभरअल प्रोसेस ब्याङ्क एकाउन्ट खोल्ने, ब्रोकर एकाउन्ट खोल्ने, डिम्याट एकाउन्ट खोल्ने र कसरी एप्लाई गर्ने भन्ने कुरा मैले हजुरलाई यहाँबाट देखाएँ। यो सम्म आइसक्दाखेरि हजुरलाई केही चाहिँ क्वेसन छ, केही नबुझेको छ भने सोध्नु होला। यो ओभरअल प्रोसेस चाहिँ हजुरको आजको दिनमा एप्लाई गर्ने यो नै एउटा प्रोसेस हो र यसबाट हजुरले गर्न सक्नुहुनेछ। यसमा केही नबुझेको कुराहरू छ, कसरी गर्ने के गर्ने भन्ने छ भने हजुरले क्लियरली सोद्धा हुन्छ।
सन्तोषजी, यो सिआरएन नम्बर चाहिँ यो अकाउन्ट अनलाइन अकाउन्ट भयो भने त्यो अनलाइन अकाउन्टमा हेर्न मिल्छ कि ब्याङ्कले?
हजुर, यसबाट हजुरले अनलाइन एकाउन्ट एप्लाई गरिसकेपछि खाता खोल्ने बेलामा नै मैले ब्याङ्कसँग कुरा गरिसकेको हुनाले हजुरलाई सिआरएन नम्बर पनि उपलब्ध गराउनुहुन्छ।
हजुर,
यस्तो त्यस्तो केही भएन भने हजुरहरूलाई म मेरो नम्बर सेयर गर्छु, मिल्छ भने एउटा भाइबरको ग्रुप बनाउँदा नि भयो।
अनि खाता भइसकेको
हजुरहरूले मलाई त्यहाँनिर टेक्स्ट गर्नु, मेरो यो नम्बरको भएन भनेर खाता एप्लाई गरिसकेपछि म त्यो चाहिँ फरवर्ड गरिदिइहाल्छु।
त्यो जस्तै अब जस्तै अरू ब्याङ्कमा यो अकाउन्ट छ भने त्यो अरू ब्याङ्कबाट चाहिँ पाउनलाई चाहिँ त्यो इमेल गरेर उनीहरूले त्यो दिन्छ कि त्यो अनलाइन अकाउन्ट छ भने त्यहाँ हेर्न मिल्छ कि कस्तो हुन्छ?
हजुर, त्यो चाहिँ यस्तो छ सर, त्यसरी हेर्न मिल्दैन। त्यो चाहिँ ब्याङ्कले आफै क्रिएट गरेर दिने हो। यदि पहिले एकाउन्ट खोलिसक्नु भएको छ भने चाहिँ एकचोटि ब्याङ्कमा फोन गरेर नै सोधेर मलाई सिआरएन नम्बर भनिदिनुहोस् भनेर भन्नुपर्छ, या आफ्नो नजिकको जस्तो आफ्नो नजिकको तिन पुस्तेमा आउने एकजना मान्छेहरू चाहिँ गएर चाहिँ मेरो यो नामको व्यक्तिको चाहिँ सिआरएन नम्बर दिइदिनु होला भनेर चाहिँ एकचोटि चाहिँ रिक्वेस्ट गर्नुपर्छ।
ए ओके।
हजुर,
ल, अरू साथीहरूलाई केही प्रश्न छ कि यो विषयमा?
सर्वप्रथम यहाँ हाम्रो उषा म्याडम र हाम्रो सनी सेक्युरिटीको सिइओ सरलाई लगायत यहाँ ग्रुपमा को हुनुहुन्छ सबैजनालाई मेरो तर्फबाट नमस्कार। अब सर्वप्रथम त अब एनआरएन इन्भेस्टमेन्ट कम्पनीबाट आइपिओ सेयर जारी गर्ने त भयो, तर हतियार जुन चाहिने हतियार छ त्यो भनेको चाहिँ यहाँ सनी सेक्युरिटिजको हाम्रो सिइओ सरसँग छ।
नमस्कार।
उहाँले जुन काम फत्ते गरेनौँ भने हामीले अनलाइनबाट आइपिओ भर्न सक्दैनौँ। त्यो भएर यहाँ सर आउनु भएको छ, उहाँले सहयोग पनि गर्नु भन्नुभएको छ। यसको लागि चाहिँ एकदमै अब यहाँ जो जो सहभागी जसको चाहिँ डिम्याट मेरो सेयर छैन अथवा सिआरएन नम्बर दिनुभएको छैन भने एकदम सजिलो हुनेछ भनेर म साथीभाइलाई जानकारी दिन चाहन्छु। यो सेयर सम्बन्धीको लागि अहिले चाहिँ जति हाम्रो सरले यहाँ प्रेजेन्टेसन पनि देखाइसक्नुभयो, यसको लागि अब कतिपय ठाउँमा अब नेपालतिर सेमिनार लिएर चाहिँ पैसामा पनि अलिअलि सिक्नुपर्ने हुन्छ, क्लास लिनुपर्ने हुन्छ। त्यो भएर यो चाहिँ आज फ्रीमै जे जति जानकारी चाहिँ डिपी सम्बन्धी दिनुभयो, यो चाहिँ यहाँ सहभागी सबैजना साथीहरूलाई खुसीको कुरा हो। र एउटा अब यो समय चाहिँ थोरै नभएको अहिले प्रायः जस्तो सेक्युरिटिजहरूमा यो डिपी डिम्याट एकाउन्ट अनि मेरो सेयर लिनहरू एकदम ढिलाइ गरिरहेको मैले अरू ब्रोकरहरूमा पाएको छु। पक्कै पनि हाम्रो सरले चाहिँ यहाँबाट चाहिँ डिम्याट र चाहिँ मेरो सेयर खोल्नलाई 2-3 दिनमा चाहिँ उहाँले गरिसक्ने सहयोग प्रतिबद्धता पनि जनाउनु भएको छ। यसको उहाँले 2-3 दिनमा हुन्छ भनेको जस्तै इच्छुक चाहनेहरूलाई चाहिँ छिटो छरितो उपलब्ध गराउनुहुन्छ भन्ने पनि म कामना गर्छु।
सरलाई मैले थोरै रोकिहालेँ। डिम्याट एकाउन्ट खोल्नुको लागि आजको दिनमा जस्तो सनी सेक्युरिटिजले 2-4 दिन लाग्ला भन्नुभयो, 2-4 दिन लाग्यो भने त हजुरहरूले एप्लाई गर्नै सक्नुहुन्न है। त्यो भएको हुनाले यो खास हो ब्रोकरकोमा अलिकति प्रोसेसिङ ढिलो होला, तर आजको दिनमा हामी जुन इन्फ्रास्ट्रक्चर एनआरएन जस्तो पुँजी बजारमा चाहिँ विदेशी लगानी चाहिँ एउटा भित्राउने जुन एउटा जुन कोसिस छ, त्यसमा चाहिँ हामीहरूले चाहिँ हजुरको आज जस्तो 9 बजेदेखि 9, 9:30 बजेदेखि हामीहरू अफिस खुल्छ भने यो टाइमदेखि 11 बजीसम्म 12 बजीसम्म हजुरले एप्लाई गर्नुभयो भने त्यो दिनको बेलुकासम्म विदिन 6 o'clock बेलुकासम्म नेपाली टाइममा चाहिँ हजुरहरूलाई डिम्याट एकाउन्ट नम्बर चाहिँ आउँछ सर। त्यसमा चाहिँ हजुरले ढुक्क भएर चाहिँ गर्दा हुन्छ।
ल ल, सन्तोष सरले यति जानकारी दिनुभयो यहाँ सबैजना साथीभाइलाई, यो पनि एउटा खुसीको खबरै हो। नत्र भने यो आइपिओ चाहिँ साउन 16देखि खुलिरहेको छ भने अन्य ब्रोकरमा चाहिँ साउन 16 भित्र चाहिँ उपलब्ध हुन साह्रै मुस्किलै छ। मेरो पनि आफन्तहरू चाहिँ एक दुईजनाको लागि चाहिँ ब्रोकर कहाँ चाहिँ एप्लाई गरेको अहिले लगभग 10-12 दिन भइसक्यो। यहाँ चाहिँ चाप छ भनेर चाहिँ डिम्याट र मेरो सेयर नम्बरहरू दिइरहेको अवस्था छैन। यो अवस्थामा सन्तोष सरले यति भन्नुभएकोमा अब यो अनलाइन भएको साथीभाइहरूलाई एकदम खुसीको कुरा हो भन्न चाहन्छु। र यस पछाडि पनि अब जे जति छ, अब यो आइपिओ त हामी एउटा अहिले त यो एनआरएन इन्फ्रास्ट्रक्चरसँग जोडेर आयो, यो आइपिओ सम्बन्धी, डिम्याट सम्बन्धी, मेरो सेयर सम्बन्धी, सिआरएन नम्बर सम्बन्धी सबैजना साथीभाइहरूले जानकारी दियो भने यो जे एनआरएन इन्फ्रास्ट्रक्चरको आइपिओको लागि मात्रै होइन, फर्दर सबैजनालाई पनि काम लाग्छ। त्योभन्दा पछाडि पनि ट्रेड गर्नको लागि पैसा छाप्नलाई चाहिँ मुख्य रूपमा चाहिँ यहाँ हाम्रो सन्तोष सरहरूकै एकदम आवश्यकता पर्छ। सन्तोष सर ज्यूहरूले यहाँ जे जति साथीभाइहरूले विदेशमा बसेर अनलाइन एकाउन्टहरू खोल्नुभयो भने पछि ट्रेडिङ गर्न पनि यहाँले चाहिँ विशेष सुविधा दिनु भएकोले यहाँहरूले भविष्यमा पनि सबैजना साथीभाइलाई चाहिँ राम्रोसँग सहयोग गर्नुहुन्छ भन्ने इच्छा, त्यो के भन्छ अपेक्षा पनि गर्छु। म पनि अब मेरो त अलरेडी ट्रेडिङै गर्छु, एउटा दुईवटा एक्स्ट्रा चाहिँ यहाँ विदेशमा हुने साथीभाइहरूबाट चाहिँ अनलाइन एकाउन्ट सुरुबाटै डिम्याट मेरो सेयरको लागि चाहिँ खोल्नुपर्ने भएकोले म यहाँ सिधै चाहिँ त्यहाँ अनलाइनबाट पनि भर्छु। यहाँ म्याडम उषा म्याडमलाई पनि जानकारी प्लस सन्तोष सरलाई पनि जानकारी गराउँछु। यहाँहरूले 16 गतेभन्दा अगाडि नै डिम्याट एकाउन्ट, मेरो सेयर र सिआरएन नम्बर मिलाएर सहयोग गर्नुहुन्छ भन्ने पनि आशा गर्दछु। र यो सेसनमा आएर जे जति जानकारी दिनुभयो, विशेष गरेर आइपिओ त त्यो त्यतिकै पब्लिस हुने नै भयो, तर यहाँ चाहिँ सन्तोष सर बाट नै यहाँ मुख्य कुरो चाहिँ गाँठो पुग्ने चाहिँ ठाउँ छ। उहाँले नगरिकन यहाँ हामी त्यो आइपिओमा भर्न सक्दैनौँ। त्यसलाई चाहिँ सन्तोष सर यहाँ यो ग्रुपमा आउनु भएर जे जति प्रतिबद्धता जनाउनु भयो, यसको लागि मेरो तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। पर्सनल रूपमा पनि म सन्तोष सरलाई चाहिँ मेसेजहरू गर्नेछु। धन्यवाद सर, यहाँ आएर धेरै जानकारी गर्नुभयो नयाँ साथीभाइलाई, र मेरो पनि दुई चारवटा नयाँ चाहिँ छ, त्यसलाई पनि म यहाँहरूलाई पठाउनेछु। धन्यवाद सर।
ल धन्यवाद बीबी लामाजी। अरू कोही साथीहरूको जिज्ञासा केही छ कि?
हजुर नमस्कार, यहाँहरू सम्पूर्णमा नमस्कार। जुन यहाँहरूले कार्यक्रम लिनुभएको छ यसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँहरूलाई। कुन कुन ब्याङ्कको जुनसुकै ब्याङ्कबाट पनि हुन्छ, एकाउन्ट भएकोले डिमेट खोल्न मिल्छ कि विशेष ब्याङ्कहरू छन्?
यसको एन्सर जुनसुकै एकाउन्ट हजुरको जुनसुकै ब्याङ्कमा भए पनि हुन्छ, सिआरएन नम्बरको मात्र कुरा हो, होइन सिआरएन नम्बर नभएर एप्लाई गर्न पाइन्न कि भन्ने कुरा हो। जुनसुकै ब्याङ्कमा एकाउन्ट भए पनि सिआरएन नम्बर माग्नु होला र अहिले मैले देखाएको प्रोसेस अनुसार एप्लाई गर्नु होला।
भनेपछि चाहिँ अब तपाईँको चाहिँ अकाउन्ट जहाँ छ त्यहाँ डिम्याट अकाउन्ट पनि खोल्न सकिन्छ र तपाईँको त्यहाँ अकाउन्ट छ भने त्यसले पनि काम गर्छ। यदि तपाईँलाई चाहिँ बाहिर हुनुहुन्छ डिम्याट अकाउन्ट खोल्नको लागि अथवा तपाईँलाई आफ्नो अकाउन्ट खोल्नको लागि त्यहाँ समस्या छ भने हाम्रो सन्तोष पौडेल सरसँग सम्पर्क राख्यो भने अथवा अनलाइन अप्लाई गर्ने अनि त्यसपछि केही कुरा चाहिँ समस्या आयो भने सन्तोष पौडेल सरसँग सम्पर्क गरेपछि उहाँले त्यसमा सहयोग गर्नुहुन्छ।
हजुरहरूलाई आजको दिनमा सबैलाई म जानकारी गराउन चाहेँ, आजको दिनमा जस्तो डिम्याट एकाउन्ट हामीहरूसँग खोल्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ जस्तो पछि उहाँ अघि नै सरले, मैले सरको नाम चाहिँ गर्न सकिनँ, जस्तो ट्रेडिङ पछिको लागि फर्दर लिस्टिङ के गर्ने भन्ने कुरामा पनि हामीहरू चाहिँ हेल्पफुल हुन सक्ने भएको हुनाले डिम्याट एकाउन्ट खोल्नुहोस्। ब्याङ्क एकाउन्ट जस्तो छैन भने ग्लोबल आइएम ब्याङ्कमा खोल्नुहोस्, जुन हामीले एसिस्ट गरिरहेको छौँ, छ भने त्यहाँबाट सिआरएन लिएर एप्लाई गर्नुहोस्।
धेरै धेरै जानकारी गराउनुभयो, यहाँहरूको समयको लागि धेरै धेरै आभारी छौँ। धन्यवाद।
ल गणेशजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद। ल अनि अरू कोही साथी?
अनि यो अहिले हाम्रो गणेशजीले उठाउनु भएको एउटा कुरा चाहिँ म सजेसन के दिन्छु भने, अब नेपालमा सिआरएन लिनलाई त्यो अप्ठ्यारो के छ त्यो त अघि उहाँ सरले पनि भन्नुभयो, अब त्यो दिन्छ दिँदैन। तर नयाँ नयाँ साथीभाइहरू सुरुदेखि स्टार्टिङ गर्नुहुन्छ भने मेरो एउटा सुझाव चाहिँ ग्लोबल आइएमबी ब्याङ्कमा अनलाइनबाट खाता खोल्नुभयो भने धेरै सजिलो हुन्छ। किनभने पछि ट्रेडिङ गर्नलाई ग्लोबल आइएमबी ब्याङ्क चाहिँ अहिले ट्रेडको लागि चाहिँ ब्याङ्क इन्टिग्रेट चाहिँ गरेको छ। त्यो भएर पछि चाहिँ एकदम सजिलो भयो भने अहिले ग्लोबल ब्याङ्कमा खोलेको चाहिँ सबैभन्दा राम्रो छ। नयाँ खोल्ने इच्छुक साथीभाइहरूलाई चाहिँ एउटा सुझाव चाहिँ म दिन चाहन्छु। त्यो पुरानो ब्याङ्कमा दायाँ बायाँ खोल्नुभन्दा सिधै अनलाइनबाट खाता खोल्दाखेरि पैसा पनि पर्दैन, केही पर्दैन, प्रक्रियाको लागि झमेला नहुँदाखेरि केही अप्ठ्यारो भएन। ब्याङ्क दुईवटा तिनवटा खाता भए पनि एक्स्ट्रा पैसा तिर्नु पर्दैन। नयाँ इच्छुक साथीभाइहरूले ग्लोबल आइएमई ब्याङ्कमै खाता खोलेर सुरु गर्नुभयो एकदम सजिलो हुन्छ भनेर चाहिँ म इच्छुक साथीभाइहरूलाई नयाँहरूलाई चाहिँ सुझाव दिन चाहन्छु है। एउटा जानकारी।
सुझावको लागि धन्यवाद दिवीजी। हाम्रो अलिमियाजी केही बोल्न खोज्नु भएको जस्तो लाग्थ्यो मलाई।
हजुर नमस्कार। मैले चाहिँ सोध्न खोजेको मेरो चाहिँ के अरे जुन प्रभु ब्याङ्कमा चाहिँ मैले एउटा खाता खोलेको थिएँ र त्यो चाहिँ अहिले यतिखेर म यहाँ आएपछि त्यो सायद इनएक्टिभ भएको छ। अब त्यो चाहिँ एक्टिभ गर्नुपर्ने होला, त्यो चाहिँ अब म त्यहीँ जानुपर्ने भन्ने कुरो गर्छन्। त्यसको लागि चाहिँ के हुन्छ त्यो एक्टिभ गराएर अनि त्यसपछि त्यो सिआर नम्बर दिन्छै दिँदैन होला, त्यसको लागि के गर्न सकिन्छ?
होइन, तपाईँले एक्टिभ नम्बर, एक्टिभ त्यो अकाउन्ट मात्रै एक्टिभ गराएर भएन सर। तपाईँले चाहिँ यो जुन ऊ छ नि, यो अर्को अकाउन्ट छ नि, यो सेयरको लागि छुट्टै त्यो अकाउन्ट खोल्नुपर्ने हुन्छ। तपाईँ इजरायलमै हुनुहुन्छ भने अब हाम्रो बिबी सरले जुन तपाईँलाई सुझाव दिनुभयो नि, हो त्यो अनुसार गर्नुभयो भने सजिलो हुन्छ। जस्तै ग्लोबल आइएमई ब्याङ्कमा अनलाइन अकाउन्ट खोल्ने होइन, अनि त्यसपछि यता चाहिँ अर्को अकाउन्ट चाहिँ यो सानी सेक्युरिटीमा खोल्ने, अनि त्यहाँ कुनै समस्या भयो भने हाम्रो सन्तोषीले हेल्प गर्नुहुन्छ।
हजुर ओके, धन्यवाद।
अब एउटा कुरा मैले सर्वसाधारणको तर्फबाट पनि सोध्छु है। अघि भर्खर पनि हाम्रो एउटा कुरा गर्नुभएको थियो, यो सेयर लगानी भनेर यो जुन किसिमको सेयर यो आइपिओ ओपन गरेको थियो, यो आइपिओ भनेकै के हो यो कुरा पहिला सुरुमा बुझ्नु पर्यो, अनि त्यसपछि बल्ल लगानी गर्ने कुरा सोच्ने हो। र यो अहिले यो आइपिओबाट गर्नु भनेको त्यो पहिला जसरी संस्थापक सेयर होल्डर जुन हामीले सुरुमा कम्पनी स्थापना गर्दाखेरि नै लगाएका थियौँ, हामी जसरी बनेका हौँ त्यसरी होइन यो बन्ने भन्ने किसिमको कुरा भन्नुभयो। अनि हो यो विषयमा चाहिँ आएर पुरा क्लियर हुने गरेर सोध्नुपर्छ भनेर मैले उहाँलाई जवाब दिएको थिएँ। फेरि एकपटक आइपिओ भने के हो, यसमा सेयरको यो लगाउने यो प्रकृति कस्तो हो भनेर क्लियरली चाहिँ बताइदिनु होला।
धन्यवाद सर। कस्तो भन्दाखेरि चाहिँ संस्थापक सेयर जतिजना हुनुहुन्छ उहाँहरूले सेयर होल्डरहरू हुनुहुन्छ, उहाँहरूले यो आइपिओमा लगानी गर्न पाउनुहुन्न प्रोसेस अनुसार होइन। उहाँको फ्यामिली मेम्बरहरूले चाहिँ गर्न सक्ने हुनुभयो, तर हाम्रो संस्थापक सेयर धनीहरू म यहाँ देखिरहेको छु होइन, जस्तो बिबी सरै हुनुभयो, अब कृष्ण सर हुनुभयो, उहाँहरूले चाहिँ यसमा आइपिओमा पार्टिसिपेट हुन पाउनुहुन्न किनकि उहाँहरू अलरेडी नै संस्थापक सेयर धनी हुनुहुन्छ। आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ, पब्लिकलाई जनसमुदायलाई अफर गरेर जाने। प्रमोटर सेयर भनेको कस्तो भन्दाखेरि हजुरहरू पहिले नै यति लिने भनेर कबुल गर्नुहुन्छ, त्यसमा हजुरहरूले जति लिन इच्छा व्यक्त गर्नुहुन्छ त्यति नै पाउनुहुन्छ। तर पब्लिक सेयर भनेको चाहिँ हजुरले जस्तै 10,000 किता लिन्छु भनेर 10,000 किता नै पाउनुहुन्छ भन्ने छैन। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कति सेयर सब्सक्राइब हुन्छ पब्लिकबाट, त्यसको बेसमा अलोटमेन्ट भनेर गरिन्छ र त्यो अलोटमेन्टको बेसिसमै जस्तो कि एक्जाम्पल तपाईँले 10,000 किता अप्लाई गर्नु भएको छ भने पनि ओभर सब्सक्राइब भएको केसमा 10 किता मात्र पाउने सम्भावना पनि हुने भयो भनेदेखि अर्को के हुन्छ भन्दाखेरि प्रमोटर सेयर चाहिँ 3 वर्षसम्म किनबेच हुँदैन, होल्ड भएर बस्छ, 3 वर्षपछि मात्र कारोबार हुन्छ जबदेखि लिस्टिङ हुन्छ र कारोबार हुन सुरु हुन्छ। भनेदेखि आइपिओ पब्लिक सेयर चाहिँ कारोबार लिस्टिङ हुनासाथ कारोबार सुरु हुन्छ। त्यो कारणले गर्दाखेरि त्यसमा चाहिँ भिन्नता रह्यो। र आइपिओ भनेको पब्लिकलाई पनि आह्वान गरेर लिएर जाने सँगसँगै। र अर्को कुरा कस्तो हुन्छ भन्दाखेरि प्रमोटरहरूले चाहिँ अब 3 वर्षभित्र के पाउने भन्ने पनि हजुरहरूको कन्सर्न हुनसक्छ। प्रमोटरहरूले पाउने भनेको चाहिँ 3 वर्षभित्र अघि पनि मैले भने जस्तो हाम्रो प्रोजेक्ट एउटा प्रोजेक्ट दोर्दी खोला यही वर्ष सम्पन्न हुँदैछ भनेपछि नेक्स्ट इयर डिभिडेन्ड रिटर्न दिएर जाने भयो, त्यो रिटर्न पाउनुहुने भयो उहाँहरूले होइन। र 3 वर्षपछि जतिखेर चाहिँ कारोबार फुका हुन्छ त्यो समयमा चाहिँ उहाँहरूले चाहेको खण्डमा आफ्नो सेयर त्यतिखेरकै मार्केट रेट के हुन्छ ट्रेडिङ गर्दाखेरि त्यतिखेरको रेट, त्यो रेटमा चाहिँ सेयर सेल गर्न पाउने हुनुभयो। सायद मैले हजुरको क्वेरी एन्सर गरेँ जस्तो लाग्छ र फर्दर चाहिँ सन्तोषजीले अझ इलाबोरेट गरिदिनुहुन्छ यसलाई आइपिओको बारेमा।
हजुर, धन्यवाद उषाजी। नर्मली उषाजीले भनेको सबै कुराहरू चाहिँ एकदम इनडेप्थ भनि नै सक्नु भएको छ र यसमा जस्तो म चाहिँ एउटा कुरा चाहिँ एड गर्न चाहन्छु, त्यो भनेको चाहिँ जस्तो एनआरएन इन्फ्रास्ट्रक्चर कम्पनी अब एज अ ब्रोकर भनिरहेको छु, यो चाहिँ मैले एज ए इन्डिभिजुअल मेरो पर्सपेक्टिभमा भनिरहेको छु आइपिओ भनेको के हो र किन चाहिँ आवश्यकता छ भनेर। जस्तो एज एन एनआरएनमा जस्तो एक लेभलको पहिला प्रमोटरहरू हुनुहुन्थ्यो, सबैजनाले प्रमोटरको हिसाबमा एप्लाई गर्नुभयो, होइन। कम्पनी ठुलो हुँदै गयो, जस्तो 3-4वटा अहिले म्याडमले चाहिँ भन्नुभएको थियो, 3-4वटा चाहिँ प्रोजेक्टहरूमा चाहिँ ठुल्ठुलो ह्युज प्रोजेक्टहरूमा राष्ट्रिय गौरवका आयोजनाहरूमा पनि लगानी गर्दै हुनुहुन्छ। र यसले गर्दाखेरि ओभरअल जेनरल पब्लिक जुन नेपालमा छ त्यसमा पनि एउटा इन्ट्रेस्ट चाहिँ यो इन्भेस्टमेन्ट कम्पनी एनआरएनले ल्याएको। ओभरअल हाम्रो नेपालमा चाहिँ एउटा चाहिँ के हुन्छ जुन बाहिर हजुरहरूलाई कतिको थाहा हुन्छ, जस्तो बाहिरको इन्भेस्टमेन्ट आउने नेपालमा भन्दाखेरि हामीहरू धेरै खुसी हुन्छौँ होइन, उहाँहरूले लगानी गरेको कम्पनी हामीहरूले लगानी गर्न पाऊँ भन्ने धेरैको चाहना हुन्छ। र त्यो कुराहरू चाहिँ पूर्ति गर्नको लागि चाहिँ जस्तो फर्दर जस्तो इनिसियल पब्लिक अफरिङ हजुरहरूलाई ठुल्ठुलो प्रोजेक्टहरू गर्नको लागि प्रमोटरले हालेको एक लेभलको एक्जिस्टिङ सुरुको पैसा त छँदैछ, तर फर्दर फेरि पब्लिकसँग पनि आह्वान गरेपछि एउटा क्लोजनेस पनि हुने भयो र फर्दर क्यापिटल पनि ह्युज प्रोजेक्टहरूको लागि रेज हुने भयो भनेर आइपिओ चाहिँ एडिसनल क्यापिटलको लागि चाहिँ इस्यु गरिन्छ। र त्यसको लागि प्रमोटरहरूलाई जस्तो हजुर यहाँ धेरैजना प्रमोटर यदि हुनुहुन्छ भने प्रमोटरहरूको लागि के फाइदा हुन्छ त? फर इक्जाम्पल प्रमोटरको लकिङ पिरियड 3 वर्ष हुन्छ भनेर त उषाजीले भनिहाल्नुभयो। र यसमा अर्को फाइदा के हुन्छ? फर इक्जाम्पल एउटा त रेगुलर डेभिडेन्डको कुरा हुन्छ, अर्को भनेको क्यापिटल गेनको कुरा हुन्छ, जुन प्रमोटरलाई चाहिँ आफ्टर 3 इयर्स पछि लकिङ पिरियड खोलेपछि आउने हुन्छ। त्यो भनेको आज हजुरको भ्यालु जति छ आजको दिनसम्म त प्रमोटरहरूको भ्यालु त 100 रुपियाँ नै छ। 1000 किता हजुरले एप्लाई गर्नुभएको थियो भने आज तपाईँसँग कतिको सम्पत्ति छ भन्दाखेरि त इन्टु 100 गर्दाखेरि त तपाईँको 1 लाखको सम्पत्ति छ। तर यो जब लिस्टिङ हुन्छ र क्यापिटल मार्केटमा ट्रेड हुन्छ र यसको नेटवर्थ होस् या यसको पर्सपेक्टिभ हेरेर यसको फ्युचर प्रस्पेक्ट हेरेर चाहिँ जब मार्केट भ्यालु डिराइभ भएर फर इक्जाम्पल चाहिँ 200 हुन्छ भने हजुरको आजको दिनमा प्रमोटरहरूलाई फाइदा म कुरा गर्दैछु, एउटा चाहिँ प्रमोटरको फाइदा पनि भयो, सँगसँगै पब्लिकले पनि 100मा एप्लाई गरेको सेयर 200मा पुग्छ भने त एउटा रेगुलर डिभिडेन्ड पनि पाउने एउटा कमिटमेन्ट सरहरूले गरिसक्नु भएको छ भने अर्को चाहिँ क्यापिटल गेन रिटर्न जुन 100 रुपियाँको सेयर 110 होला या 120 होला या 500 होला या हजारै होला, त्यसबाट पाउने चाहिँ त्यो भयो। सो आइपिओ भनेको बेसिकली यही नै हो। भनेको किन आइपिओ ल्याइन्छ र किन आइपिओ भनेको के हो भन्दा पब्लिकलाई दिने कुरा भनिहाल्नुभयो र यो प्रमोटरलाई नै किन फाइदा हो र पब्लिकलाई नै फाइदा हो भन्ने कुरा चाहिँ मैले भनिहालेँ। त्यो नै कारणले चाहिँ आइपिओ ल्याइन्छ र आइपिओ भनेको पनि त्यही नै हो।
सन्तोषजी, एउटा अर्को प्रश्न, जस्तै डिम्याट अकाउन्ट पहिल्यै छ होइन, र अरू कम्पनीहरूमा पनि सेयर लगानी गरिसकेको छ भने त्यसको हकमा चाहिँ केही सजिलो हुन्छ कि त्यो सिआरएन नम्बर चाहिँ माग्नै पर्ने हुन्छ?
आइपिओको लागि सिआरएन नम्बर त कम्पलसरी नै भएछ, विदाउट सिआरएन नम्बर त हुँदै हुँदैन। डिम्याट एकाउन्ट नम्बर छ भने भइहाल्यो। ब्याङ्क एकाउन्ट चाहिँ हजुरको त्यो डिम्याटमा पनि अहिले हजुरले एउटा जस्तो कारोबार गर्नको लागि अनलाइन कारोबार ट्रेडिङ सेकेन्डरी मार्केटमा गर्नको लागि पनि हजुरहरूले ब्याङ्क एकाउन्ट चाहिँ इन्टिग्रेट गरेको हुनैपर्छ। सो जुन ब्याङ्क एकाउन्ट इन्टिग्रेट गर्नुहुन्छ त्यो ब्याङ्क एकाउन्टको सिआरएन नम्बर त चाहिन्छ नै। विदाउट सिआरएन नम्बर हामीहरूले आइपिओ आजको दिनमा एप्लाई गर्न मिल्दैन। एप्लाई गर्ने एउटा मात्र तरिका छ, त्यो भनेको यहाँनिर जुन कलेक्सन सेन्टर्सहरू अति होला त्यसमा आएर चाहिँ जस्तो एप्लाई गर्ने, फिजिकली एप्लाई गर्ने मात्र हुन्छ मलाई जहाँसम्म लाग्छ है त्यसमा चाहिँ।
हजुर, ए ल धन्यवाद। अरू साथीहरूको केही प्रश्न छ भने राख्नु होला प्लिज। उषाजी केही थप्न चाहनुहुन्छ यसमा?
खासै त्यस्तो क्वेरी छैन भन्ने त अब त्यही नै हो सर, हामीले सम्पूर्ण पब्लिकलाई गरेको हो र जसले चाहिँ पहिला पनि सेयरहरू आइपिओहरू अप्लाई गरिरहनु भएको छ उहाँहरूले त निश्चय पनि पाउने नै हुनुभयो, उहाँहरूलाई त झन् सहज पनि हुने भयो, किनकि जति प्रोसेस अघि हाम्रो सन्तोष सरले इलाबोरेट गर्नुभयो सबै उहाँहरूले बुझि नै सक्नु भएको हुन्छ। अब नबुझ्नेहरूलाई नि क्लियरिफाई नै भयो जस्तो लाग्छ हामीलाई होइन। फेरि हजुरले रेकर्डिङ पनि गर्नुभएको छ, त्यो भएपछि त सायद सेयर पनि हुन्छ होला के जसले बुझ्नु भएको छैन उहाँहरूलाई, त्यसले गर्दा नि सहजता हुन्छ होला जस्तो लाग्छ। अरू त्यस्तो केही कन्सर्न छ भने हजुरहरूले राख्नु हुँदा हुन्छ।
जस्तै यो डिम्याट अकाउन्ट पहिल्यै भइसकेको सन्दर्भमा सिआरएन नम्बर लिनको लागि विदेशबाट मेरो हकमा चाहिँ यो अरू साथीहरूलाई पनि यो समस्या परेको हुनसक्छ। जस्तै कुनै इन्फर्मेसन चाहिँ मागेर इमेल गऱ्यो भने त्यसको रिप्लाई नै आउँदैन कि?
यस्तो छ सर, सिआरएन नम्बर भनेको कस्तो हो भनेदेखि नि म अझ क्लियर गर्थेँ एकदम हजुरहरूले बुझ्ने ल्याङ्ग्वेजमा। जस्तो कि हजुरहरूको एटिएम कार्ड छ भनेदेखि हजुरले पिनकोड मलाई त दिनुहुन्न, दिनुहुन्छ त दिनुहुन्न नि, त्यस्तै हो सिआरएन नम्बर भनेको पनि।
हजुर
किन दिँदैन ब्याङ्कले भनेदेखि त्यो हजुरहरूको चाहिँ ब्याङ्क अकाउन्ट र त्यो आइपिओ अथवा सेकेन्डरी मार्केटमा कारोबार गर्नलाई लिङ्क इन गराउँछ कि त्यो सिआरएन नम्बरले। सिआरएन नम्बर थाहा पाएँ, हजुरको डिटेल थाहा पाएँ भने त मैले नै अप्लाई गर्न पाउने भएँ नि त। त्यो कारणले गर्दाखेरि ब्याङ्कहरूले चाहिँ त्यो त्यस्तो सहजसँग दिँदै दिँदैन कि। अब एकदम हामीले चिनेको ब्याङ्कहरूलाई रिक्वेस्ट गर्दा पनि उहाँहरूले त्यति कम्फर्टेबल फिल गर्नुहुन्न होइन।
अरू साथीहरूको केही जिज्ञासा छ भने राख्नुहोस्, नत्र भने अब हाम्रो कार्यक्रम चाहिँ हामी कार्यक्रमको अन्तमा छौँ। उषाजी, सिइओको हैसियतले एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडको तर्फबाट सम्पूर्ण सर्वसाधारणलाई यो सेयर निष्कासन हुँदैछ र यसमा चाहिँ सबैले सहभागिता जनाउनुहोस् भनेर यहाँले के सन्देश दिन चाहनुहुन्छ, एकपटक राखिदिनु होला please।
एनआरएन इन्फ्रास्ट्रक्चर and development limited तपाईँहरूकै कम्पनी हो। सम्पूर्ण गैर आवासीय नेपालीहरूको सिप पुँजीको लगानी भएको छ यहाँ र यही 16 गतेदेखि 25 गते 31 जुलाईदेखि 5 अगस्तसम्म चाहिँ हामीले पब्लिकलाई आइपिओ जारी गर्दैछौँ। लगभग 34 करोड चाहिँ हाम्रो आइपिओको साइज रहेको छ र त्यो आइपिओमा चाहिँ हजुरहरूलाई अप्लाई गर्नुहुन म आह्वान गर्न चाहन्छु। र हामीहरूको मुख्य उद्देश्य भनेकै एकदम राम्रो रिटर्न, एउटा सुरक्षित लगानी गर्नु हो र हामी एकदम राम्रो ट्र्याकमा नै छौँ हालसम्म। अहिलेका एक्जिस्टिङ सेयर होल्डरहरूलाई पनि हामीले 7.39% बोनस सेयर दिइसकेको अवस्था छ र हामी अबको दिनमा पनि आगामी दिनहरूमा पनि निकै सोचेर मात्र लगानी गर्छौँ। अवश्य पनि हामी राम्रो प्रतिफल दिने नै छौँ भनेर म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो कम्पनीको हिस्सेदार बन्न पाउनु भनेको चाहिँ सर्वसाधारणको लागि पनि अवश्य पनि एउटा राम्रो अवसर हो भन्दै म तपाईँहरूलाई यो आइपिओको लागि चाहिँ आह्वान गर्न चाहेँ र आजको यस कार्यक्रमको लागि यहाँहरू सम्पूर्णमा धन्यवाद व्यक्त गर्न चाहेँ र रोहित सर, श्रीकृष्ण सरहरूलाई पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहेँ। साथै सन्तोष सरलाई पनि उहाँले जुन एउटा सहजकर्ताको भूमिकामा आएर सबैजनालाई जुन प्रश्न पारिदिनु भयो, कसरी गर्ने भन्ने एउटा कौतूहलता थियो, त्यो चाहिँ एकदम प्रश्न राखिदिनु भएकोमा उहाँप्रति पनि आभार व्यक्त गर्न चाहेँ। हस् त, धन्यवाद।
यो कार्यक्रम आज यहाँहरूलाई केही उपयोगी भयो होला भन्ने मेरो आशा छ र केही जिज्ञासाहरू, केही इन्फर्मेसनहरू तपाईँलाई नबुझेको जस्तो लाग्यो, चाहियो भने इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट लिमिटेडको त्यसको कन्ट्याक्ट इन्फर्मेसन, हाम्रो सन्तोष सरको यो सनी सेक्युरिटीको कन्ट्याक्ट इन्फर्मेसनहरू पनि हामीले त्यो भिडियोमै राख्छौँ र यहाँहरूलाई चाहिँ त्यो भिडियो हेर्नुभयो भने त्यो कुराहरू जानकारी हुन्छ। त्यसको अलावा कुनै प्रश्न, कुनै जिज्ञासा र अरू केही समस्या भएमा हामी मार्फत पनि यहाँहरूले जिज्ञासा राख्न सक्नुहुन्छ। हामी त्यो उषाजी र सन्तोषजीसँग पुर्याएर उहाँहरूसँग उत्तर लिएर यहाँहरूलाई दिने प्रयास गर्नेछौँ। एवान नेपाल टेलिभिजनमा यहाँहरूले अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएकोमा एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडकी सिइओ उषा खतिवडाज्यू, सनी सेक्युरिटीको तर्फबाट उहाँ त्यहाँका चेयरम्यान सन्तोष पौडेल सर लगायत यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।